हेलो साथीहरू, welcome back to my channel. आज चाहिँ हाम्रो घर बनाउन सुरु गरेको छ। घाम यस्तो छ नि यतातिर, बा उहाँनिर चाहिँ ठ्याङ ठ्याङ ठुङ ठुङ रड सड के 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 छुट्याउने आज फर्स्ट दिन है हाम्रो यहाँनिर। यस्तो घाम छ टिलेलेलेले किने गरी। यहाँ मकै छ पछाडि, कस्तो राम्रो। म चाहिँ यसो हेर्नु पर्यो भनेर आएको त टिलिली रहेछ हौ घाम त।
म यहाँ बसेकै छु नि त, कता कता झल्कायो मलाई के थाहा।
हो,
तपाईँहरू पिच गराउने यहाँ, अब यता आएर चाहिँ नि यता चाहिँ नि यता पनि झल्क्यो भनेर
यता यो त बाटो यतातिर चाहिँ छ भने अनि यो जग्गै तपाईँको त्यस्तै रहेछ क्या, यो
अनि त्यसो भन्ने हो क्या मैले।
ए यो धागो यता तेर्सो गएकोदेखि यता आँगन,
रोडै यो स्ट्रेट रहेछ, यता यता रहेछ यो। अनि पिच चाहिँ उता उता गरिदिए
अनि यो चाहिँ के नि फेरि बाहिर,
त्योदेखि उता हो, यता आँगन बस्छ।
होइन, यो छोडेको हाम्रो यो त्यत्तिकै पेट यो बन्छ
यो चाहिँ के त? ए यो धागोदेखि यता, अनि यो चाहिँ किन यता ओर आयो त भन्न खोजेको?
यो यत्रो ए त्यो त्यत्तिकै तन्काउन राखेको ऊ त्यहाँदेखि हुन्छ नि,
ए आँगन नै नहुने भयो कि भनेर पिर लाग्यो नि म त।
ऊ उहाँदेखिको हुन्छ आँगन किन
छ छ
परबाट हेर्दा यत्रो देखिन्छ क्या बुवा।
त्यो त सानो त देखिन्छ त पहिले, त्यस्तै सानो देखिन्छ नि। तपाईँको खाल्टो गरेको
आफ्नो जग्गा त्यति होइन,
ऊ धागो
त्यही हो।
ऊ त्यो किलोदेखिको आँगन हुन्छ यो यो
टाँगेको
त्यहाँदेखिको यसो
यो यो सबै आँगन आँगन जता छ
दक्षिण फर्काउनु पर्ने हो।
पूर्व।
होइन, पूर्व फर्किन्छ।
पूर्व घर त पूर्व,
घाम झुल्केको पस्छ भित्र, कस्तो आनन्द है बुवा हाम्रो घरमा।
दक्षिण त कहिले पनि नबनाउनु घर घरै पनि त्यस्तो घर त पूर्व छ, पूर्व अथवा
घाम जति सबै भित्र। यस्तो तातो छ नि बा, आँगनै नभएको जस्तो लागेर मलाई परबाट हेर्दा चाहिँ सानो देख्यो, आँगनै हराउने भयो कि क्या हो भनेर हेर्न गएको रहेछ। आँगन पनि बनिसकेपछि राम्रो देखिन्छ नि त घर, अहिले केही मेलै पाइँदैन। ए घाममा कता हिँडेको छ हौ खेल्नलाई, बाफ्रे हो। यहाँ चाहिँ छन् रिल्ला भुडुल्लाहरू ड्रइङ गर्दै गरेका, कोही बल खेल्दैछन्। तलनी हाई तलनी। यहाँनिर चाहिँ एकजना आमाले मकै उसिनेर खानु नानी भनेर ल्याइदिनु भएको छ। यो चाहिँ यत्रै बोरामा ल्याइदिनु भएको हो उहाँले। यो चाहिँ हामी अहिले घिउमा भुटेर खान्छौँ कि उसिनेर खानलाई त्यो छिपिएको जस्तो छ है। यो चाहिँ अहिले भुटेरै खानु पर्ला जस्तो छ, यो छडाएर सुक्न आँटेको जस्तो भइसकेको रहेछ। त्यही पनि मायाले ल्याइदिएको कुरा हामी जसरी हुन्छ खान्छौँ। माया गर्ने मान्छे कहाँ पाइन्छ हौ अहिले कलियुगमा साथीहरू। अब यसलाई चाहिँ हामी के गरी अहिले बनाएर खानुपर्छ पर्छ पर्छ पर्छ। अब चाहिँ भाँडा पनि मोल्नु बाँकी छ। आइयौ साथीहरू, यस्तै यस्तै हो। आज मैले सर्ट एन्ड स्विट ब्लग बनाएको। अब लुगा पट्याउँदा पट्याउँदै म हिँडेको। अब लुगा पट्याउने ओर्ने काम गरेर कोठा सिनिक्क पारेर चाहिँ नि आजलाई चाहिँ साथीहरू बाई बाई। अब म भ्लग बनाउने कोसिस गर्छु, मलाई पनि हेरेर साथ दिनु होला भन्दै आजको लागि चाहिँ बाई बाई।